नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी सरकारले भर्खरै जुन बडो तामझामका साथ सामाजिक सुरक्षा अभियान घोषणा गरेको छ र लागू पनि गरेको छ, यसको कार्यान्वयन के र कसरी हुँदैछ यसका विषयमा हामी छलफल गर्नेछौँ। त्यस्तै विभिन्न खालका राजनीतिक दलहरूको जुन खालको नेपालमा उपस्थिति छ, जुन सत्तारूढ दल र प्रतिपक्षी काङ्ग्रेसको भूमिका के कस्तो हुन सक्ला, यी र यस्ता विषयवस्तुमा केन्द्रित भई संवाद गर्नेछौँ, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ डाक्टर उद्धव पुरी। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते यहाँहरूलाई पनि।
आरामै हुनुहुन्छ?
ठिक छु।
के गर्दै हुनुहुन्छ तपाईँ? पछिल्लो चरणमा केमा व्यस्त हुनुहुन्छ?
म प्राध्यापन क्षेत्र हो मेरो, अब अलिकति लेखनको क्षेत्रहरू पनि छ, पत्रकारिताको पुरानो कामहरू पनि छ, यस्तै समय बितिरहेको छ।
जुन हिजो मात्रै सरकारले जुन घोषणा गर्यो नि सामाजिक सुरक्षा अभियान, यो सरकारले जुन खालको कार्यक्रम ल्याएको छ, खास हिसाबले हो भने यो चाहिँ राम्रै भनिरहेछन्, प्रतिक्रिया पनि सकारात्मक आइरहेछ, तर यो जुन खालको चाहिँ घोषणा गरेर यसमा कार्यान्वयनमा अलिक मान्छेहरूले शङ्का गरिरहेछन्, यो कार्यान्वयन नहुन सक्ला भनिरहेछन् एउटा कुरा, र अर्को कुरा चाहिँ यो जसरी घोषणा गर्यो त्यो घोषणा गर्न नै मिलेन भनिरहेछन्।
हजुर हजुर।
यहाँले के लाग्छ?
अब यसलाई अलिकति पृष्ठभूमि जोडेर हेरौँ है। जस्तो न्यूनतम आधारभूत आवश्यकता, हामी बेसिक निड भन्छौँ नि, न्यूनतम आधारभूत आवश्यकताको उच्चतम प्रयोग भन्ने हुन्छ, जो चाहिँ डेभलप कन्ट्रीहरूमा कार्यान्वयन हुन्छ अथवा लागू भएको हुन्छ अथवा त्यहाँको जनताले पाएको हुन्छ। यो आधारभूत आवश्यकतालाई हेर्ने एउटा माध्यम के हो भने एउटा देशको सीमाभित्र होइन, त्यो देशमा भएका सम्पूर्ण नागरिकहरू, जस्तो काठमाडौँ अथवा जुम्ला हुम्लामा विभेद होइन कि होइन, त्यो देशभित्र अथवा त्यो देशमा बस्ने सम्पूर्ण जनताहरू हुन्छन् नि, तिनीहरूको न्यूनतम आधारभूत आवश्यकता भनेको के हो भन्दा स्वास्थ्य, शिक्षा, खानेपानी होइन, मातृ मृत्युदर, अनि त्यसपछि यो चाहिँ विभिन्न मानिसको दैनिक जीवनसँग सम्बन्धित कुराहरू हुन्छन् नि, ती कुराहरूको न्यूनतम प्रयोगको उच्चतम प्रयोगको चाहिँ मेजरमेन्ट चाहिँ आधारभूत आवश्यकतामा हेरिन्छ। अब त्यस अन्तर्गत हाम्रो सरकारले कार्यान्वयनमा हिजोदेखि सुरु गर्यो भनेर ल्याएका कुराहरू ती कति सहज हुन्, त्यसलाई त्यो मापदण्डबाट विश्लेषण गर्नुपर्छ। जस्तो हाम्रोमा के छ भन्दा हामी कहाँ न्यूनतम आधारभूत आवश्यकताको पनि प्रयोग भएको छैन। जस्तो उदाहरणको लागि काठमाडौँमा अथवा बालुवाटारमा चाहिँ उच्चतम आधारभूत आवश्यकताको कुराहरू कार्यान्वयन भएका होलान् होइन। अब गाउँ क्षेत्रमा अलि टाढा ठाउँमा धेरै समस्याहरू छन् नि होइन, खानेपानीको हिजो पनि तपाईँले यता गभर्मेन्टको सरकारको चाहिँ त्यत्रो ठुलो तामझामको चाहिँ न्युज आइरहेको छ, अर्को त्यो सँगसँगै खानेपानीको चाहिँ समस्याको न्युज पनि आइरहेको छ नि होइन। आधारभूत आवश्यकतामा त्यस्ता कुराहरूलाई समान रूपमा सबै ठाउँ पुऱ्याएर हेरिन्छ। अब हिजो सरकारले जुन घोषणा गर्यो नयाँ युग भन्नु चाहिँ त्यति सान्दर्भिक होइन यो अर्थमा, किनभने नयाँ युग त त्यो हुन्छ उच्चतम आधारभूत आवश्यकताको चाहिँ आधारभूत आवश्यकताको उच्चतम प्रयोग भएपछि अब हामीले जनतालाई के सुविधा दिने, के सेवा दिने भन्ने कुराको एउटा नयाँ चाहिँ परिकल्पना गरेर नयाँ कुरा चाहिँ घोषणा गरे भए त्यो नयाँ युगको सुरुवात चाहिँ भन्नु मिल्थ्यो होला होइन। हामी त त्यो बेसिक निडको कुराहरूमा पनि जुन अरू देशले विकसित देशहरूमा ती कुराहरू हिजो कहाँ पुगिसकेका छन् र विकासोन्मुख देशहरू जो हामीभन्दा धेरै हाम्रो सरहका देशहरू हामीभन्दा धेरै माथि पुगिसकेका छन्, त्यो अवस्थामा आउँदाखेरि हाम्रो राज्यले हिजो घोषणा जुन गरेका कुराहरू छन् ती कुराहरू त्यसको फेदमा रहेका छन् होइन,
भनेपछि गणतन्त्र आउँदा पनि नयाँ युग सुरु भयो र सरकारको सामान्य कार्यक्रम लागू गर्दा पनि नयाँ युग बन्न थाल्यो, जेलाई पनि नयाँ युग बन्न थाल्यो।
बन्न थाल्यो नयाँ युग हो। त्यो अर्थमा त्यति धेरै हल्ला गर्नु अरूले भने जस्तै त्यो सान्दर्भिक कुरो चाहिँ होइन होइन। हिजो प्रधानमन्त्रीले पनि बोल्नुभयो, सरकार देखाइदिएको भनेर भन्नुभयो, बाटो बाटोमा पोस्टर टाँसेर सरकार देखाउने कुरा हो कि होइन, होइन गरेर देखाउने हो कि होइन। तर कार्यक्रम समग्रलाई तत्काल विरोध गरिहाल्नु चाहिँ त्यति नराम्रो राम्रो कुरो होइन होइन। किनभने कार्यक्रमहरू जनताका लागि अथवा जनहितका लागि लिएर आएका हुन् र ती कार्यक्रमहरू कार्यान्वयन हुन्छन् भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब जुन किसिमले एउटा सैद्धान्तिक हिसाब, डेभलपमेन्टको चाहिँ विकासको चाहिँ एउटा सिद्धान्तको हिसाबले हेर्दाखेरि ती कुराहरू राज्यले हिजै गर्नुपर्ने, अस्ति गर्नुपर्ने कुराहरू आज गर्न खोज्दैछ, त्यसलाई कसरी कार्यान्वयन गर्दैछ, त्यसलाई त्यति धेरै चर्चा हल्ला खर्च गरेर गरिराख्नुपर्ने कुरो चाहिँ होइन।
सरकार तपाईँको चाहिँ बिजुलीका पोलहरूमा, हिजो त पत्रिकाहरूमा, अनलाइनहरूमा सबैतिर सरकारको उपस्थिति देखियो, त्यो प्रचारात्मक हिसाबले।
प्रधानमन्त्रीले हिजो भनिहाल्नु भयो नि, सरकार देखाइदिए, सरकार देखाइदिए भन्नुभयो होइन। सरकार त उहाँलाई बनाउनलाई अथवा प्रधानमन्त्री उहाँलाई निर्माण के नियुक्त गर्नलाई जनताले भोट हालेर हिजै हेरिसकेका हुन् नि। अब त्यो सरकार देखाउनु पर्दैन, उहाँले काम गरेर देखाउने हो। त्यसो भएर उहाँले अब रमाइलोको लागि बोल्नुभयो होला अथवा आफ्नो ठट्यौली पारामा भन्नुभयो होला, सरकार त सबैले देखेकै छ नि।
तपाईँ जुन खालको सरकार बाहिरबाट हेर्दा निकै बलियो देखिन्छ होइन, दुई तिहाईको म्यान्डेट सहितको शक्तिशाली सरकार, तर यो भित्रभित्रै अत्तालिएको हो कि जस्तो पनि देखिन्छ हो।
होइन, यसमा तपाईँले एउटा अलिकति राजनीतिक शास्त्रको सिद्धान्तलाई चाहिँ तपाईँले आधार मानेर यसलाई विश्लेषण गर्नुपर्छ होइन। अब दुई तिहाईको सरकार होस् अथवा बहुमतको सरकार नहोस् होइन, त्यसले कुनै अर्थ राख्दैन। अब सरकार भनेको के हो, के हुनुपर्छ भने राजनीतिक दल भनेको के हुनुपर्छ भने सिद्धान्तमा अडेको हुनुपर्छ होइन। अब त्यसपछि मात्र ती कुराहरूको विश्लेषण गर्न सकिन्छ। हाम्रो देशमा विगतदेखि नै एउटा समस्या के छ भने हाम्रा राजनैतिक दलहरू सिद्धान्तमा टेकेका छैनन्। सिद्धान्त कथामा छ। हिजो कुनै नेताले निर्माण गरेको भनेर त्यसको व्याख्या र विश्लेषण र त्यसको जन्मोत्सव र त्यसको उसको श्रद्धाञ्जलीको दिन ती कुराहरू आउँछन् होइन। अब सिद्धान्त के हो त? अब सिद्धान्त भए पो त्यो पार्टीभित्रका सबै मानिसहरूले अथवा सबै कार्यकर्ताहरूले त्यो सिद्धान्तको आधारमा राजनीति गर्छन्। यहाँ त के भइरहेछ भन्दा हरेक नेताको चाहिँ एउटा नेतृत्व भएको छ होइन। त्यो सिद्धान्तगत नेतृत्व नभएर उसको व्यक्तिगत नेतृत्व भएको छ, जसभित्र गुटहरू धेरै छन्।
सिद्धान्त छ त, मार्क्सवाद लेनिनवाद छ, सरकारको नीति तथा कार्यक्रम समाजवाद उन्मुख छ भन्छन्, यो के का लागि?
तपाईँले घोषणापत्रमा त पढ्नुभयो नि होइन। अब त्यो सिद्धान्त भएको भए प्रचण्डको पछि किन अर्को मान्छे, केपीको पछि किन अर्को मान्छे होइन, वामदेवको पछि किन अर्को मान्छे, माधव नेपालको पछि किन अर्को मान्छे, उता शेरबहादुर देउवाको पछि किन अरू मान्छे होइन, अनि उता सिटौलाको तर्फ किन अर्को मान्छे होइन, भट्टराईको तर्फ रामचन्द्रको तर्फ किन अरू मान्छे। सिद्धान्त भए त सबैले त्यो सिद्धान्तगत राजनीति गरेको भए त चुनावमा निर्माण भएका सिद्धान्तगत रूपबाट निर्माण भएका घोषणापत्रहरूमा काम गर्थे नि। अनि त्यसमा एक नेताले अर्को नेताले बोल्दाखेरि विवाद आउँदैन थियो, कार्यशैलीमा भिन्नता आउँदैन थियो, त्यो काम त भएन नि। अनि जब ती कुराहरू हुँदैनन् भने सरकार आफै कमजोर हुने हो। सिद्धान्तगत रूपमा एकजुट हुन नसकेपछि, व्यक्तिवादी सिद्धान्त भएपछि, व्यक्तिवादी सोच हाबी भएपछि त्यसले सकारात्मक सङ्केत दिन सक्दैन। त्यो अल्पकालीन रूपमा पनि त्यसको कुनै उपयोगिता हुँदैन, दीर्घकालीन रूपमा त त्यसले कुनै परिणामै देखाउन सक्दैन, जुन अहिले सरकारमा त्यो देखिरहेको छ। र बहुमतको सरकार हुँदा पनि उसले भोलिका दिनका लागि राष्ट्रलाई हामी यसरी लान सक्छौँ भनेर आफ्नो घोषणापत्र अनुसार अथवा आफ्नो सैद्धान्तिक धार अनुसार त्यो मार्ग तय गर्न सकेको देखिँदैन।
जस्तो सरकारले जुन खालको सामाजिक सुरक्षा अभियान ल्याएको छ होइन, विगतमा पनि सरकारले विभिन्न चाहिँ कार्यक्रमहरू घोषणा गर्ने र त्यो असफलतातिर जाने, अब सरकारले जे जति कामहरू गर्छु भन्छन् सुरुमा सकारात्मक रूपले हेरिएको पनि छ होइन, जस्तो त्यो घटना दुर्घटनाको छानबिनदेखि लिएर जस्तो निर्मला पन्तको चाहिँ हत्याराको र बलात्कारीको पत्ता लगाउन र त्यस्तै गरी सुनकाण्डको भयो, त्यस्तै गरी तपाईँको सिन्डिकेट हटाउँछु भन्ने सरकारले समर्थन पनि देखिन्छ र सरकारले राम्रो काम गर्दैछ भन्ने खालको चाहिँ एउटा भान पनि प्रतीत पनि हुँदै गर्छ। तर त्यो फेरि फेरि तपाईँको पछि हुँदै जाँदा त्यो ब्याक भइदिन्छ र निराशातर्फ जान्छ। त्यो जुन खालको अपेक्षा थियो त्यो उपेक्षामा परिवर्तन अथवा परिणत हुन्छ। यो सामाजिक सुरक्षा अभियान पनि कतै त्यस्तो हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
मैले अघि पनि त्यो कुरालाई अलिकति सङ्केत गरेँ कि कामको सुरुवातलाई हामीले सुरुमै गलत भनिहाल्नु हुँदैन।
होइन? किनभने काम गरेर देखाउनु पर्ने कुरा हो। अब यहाँले नै उदाहरण दिनुभयो, विगतमा सरकारले सुरु गरेका र जनताले ओहो वाह वाह यो त राम्रो काम गर्न थालेछ राज्यले भनेर त्यसको व्याख्या विश्लेषण अथवा प्रचार प्रसारमा जनताहरू हौसेका थिए, ती कुराहरू रोकिए, होइन? अथवा ती कुराहरू कमजोर तरिकाले अगाडि बढिरहेका छन्, होइन? भने अब यो विषयलाई पनि त्यसरी जान्छ जाँदैन भनेर अहिले यस्तो हुन्छ भनेर ठोकुवा चाहिँ नगरौँ। तर ती कुराहरूभन्दा यो अहिले जुन राज्यले लिएर आएको सामाजिक सुरक्षा जुन कार्यक्रम छ त्यो चाहिँ चुनौतीपूर्ण छ, किनभने त्यो राज्यले मात्रै गरेर हुने कुरा चाहिँ छैन। त्यसमा पब्लिकको पनि साझेदारी जोडिएको छ, तपाईँ हामी जो व्यक्तिहरू छौँ त्यसको पनि त्यसको संलग्नता जोडिएको छ भने त्यो समग्रमा ती कुराहरूको कार्यान्वयन र समन्वय कसरी हुन्छ, राज्यले कसरी गर्न सक्छ, विगतको कुरालाई आधार मान्ने हो भने राज्यले त्यो कुराहरू गरिहाल्छ भन्न चाहिँ सकिँदैन। तर राज्यको जुन शक्ति छ, जुन क्षमता छ, जुन चाहिँ प्रतिबद्धता छ, त्यो प्रतिबद्धता सही रूपमा लाग्यो भने देश त बन्छ नि, राज्यले त्यो काम त गर्न सक्छ नि। तर विगतको जुन इतिहासलाई तपाईँ हेर्नुभयो भने ती काम उयो सरकार देखाउन हिजो प्रधानमन्त्रीले भने जस्तै गरेको पनि हुनसक्छ।
सरकारले राम्रो खालका योजना त बनाएको छ होइन, तर यो योजनाभित्र कसरी कार्यान्वयन भन्ने खालको खाकाहरू त्यति फेहरिस्तहरू त्यति प्रष्ट देखेन। श्रमिकहरूलाई रोजगारदातालाई कसरी समेट्ने भन्ने कुरा पनि राखेको छ, तर यो राख्नका लागि त राखिएको छ, तर कार्यान्वयन चाहिँ कसरी हुन्छ, कहिलेसम्म हुन्छ भन्ने कुरा यकिन छैन क्या।
हो, त्यही त समन्वय हो, त्यो सम्भावना त धेरै मैले भने नि अघि, जस्तो त्यो कुरामा सबैको समन्वय हुनु पर्यो। अब राज्यले ती कुराहरूलाई कुन तहमा हेर्छ, राज्यले मात्रै पैसा हालेर त हुने कुरो छैन त्यो, होइन? अनि त्यो जुन अरू अरू त्यससँग जोडिएका अरू पार्टहरू छन् नि, होइन, अरू अरू वर्गहरू छन् नि, ती वर्गहरूलाई राज्यले कसरी चाहिँ ठाउँमा ल्याउन सक्छ, होइन, उनीहरूको सहयोग कसरी लिन सक्छ, त्यसको त खाका राज्यले बनाउनु पर्यो नि। त्यत्रो घोषणा गरिसकेपछि त्यसको पनि एउटा पृष्ठभूमि, एउटा कार्यपत्र त बनेको होला नि। हामी कहाँ धेरै समस्याहरू के हुन्छन् भन्दा दुईजना बसेर कोठामा बसेर यो नाम राखेर यो घोषणा गरिदेऊ न भनेको हुन्छ नि, होइन? त्यसको पृष्ठभूमिमा त्यसको कार्यतालिका, कार्ययोजना, परियोजना पनि बनाउनु पर्यो नि। त्यो राज्यले बनाएर अगाडि बढ्न खोजेको छ र त्यसको विश्लेषण गरेको छ भने त्यो सफल हुन्छ। अब त्यो नगरिकन घोषणा मात्रै गरेको छ भने त्यो कसरी सम्भव हुन्छ र? त्यो सम्भव हुँदैन।
भनेपछि अब सरकारले कस्ता खालका स्टेपहरू चाल्ला जुन जनतालाई महसुस हुने खालका, आभास हुने खालका, डेलिभरी कस्तो होला जनताप्रति सरकारको?
अब वर्तमान सरकारको तपाईँले कुरा गर्दाखेरि मैले अघि सैद्धान्तिक विषयको कुरा उठाएँ। तपाईँ हामीले के का लागि भोट हाल्या भन्दा उहाँहरूले दिएको घोषणापत्रको आधारमा भोट हाल्या हो नि। जसरी हामीले त्यसको अरू राजनीतिक धारलाई छोडेर विभिन्न व्याख्या गरे पनि हामीले भोट हाल्नुको अर्थ भनेको के हो त भन्दा उहाँहरूले दिएको घोषणापत्रलाई आधार मानेर भोट हाल्या हो, हैन? काङ्ग्रेसको घोषणापत्र, तत्कालीन एमालेको घोषणापत्र, माओवादीको घोषणापत्र, ती सबैको घोषणापत्रलाई हेरेर यो घोषणापत्र अनुसार हाम्रो देशलाई राम्रो हुन्छ र हामीले चाहिँ उहाँहरूलाई जिताइदिँदाखेरि, उहाँहरूलाई बहुमत दिँदाखेरि राम्रो हुन्छ भनेर भोट हाल्या हो नि। अब के गर्नु पर्ला भन्दा पनि त्यो घोषणापत्रलाई जनताले सही ठहराएर ठानेर चाहिँ मत दिएको हुनाले त्यो घोषणापत्र अनुसारको उहाँहरूले दीर्घकालीन कार्यक्रम बनाउनु पर्यो एउटा। अनि अर्को अल्पकालीन कार्यक्रम भनेको अथवा तत्कालीन देखिएका राज्यका समस्याहरू के के हुन्, त्यो समस्याहरूलाई निर्दिष्ट गर्ने कामहरू गर्नु पर्यो, हैन? अब त्योभन्दा नयाँ कुरा उहाँहरूले ल्याउनु पर्दैन, गर्नु पर्दैन, जनताले खोजेका छैनन्। खोज्या के हो त भन्दा उहाँहरूले घोषणापत्रमा उद्घोष गरेका कुराहरू दुई तरिकाले कार्यान्वयन हुनु पर्यो। एउटा, दैनिक शासन प्रशासन सञ्चालनमा जनताले सुशासनको शान्तिको अनुभूति गर्न पाउनु पर्यो। दोस्रो, ती कुराहरूलाई दीर्घकालीन रूपमा जाँदाखेरि हामी यसरी परिवर्तनमा जान सक्छौँ भन्ने राज्यले एउटा योजना बनाउनु पर्यो। ती कार्यहरू सकारात्मक रूपमा देखेका छ कि छैनन्, भएका छ कि छैनन्, त्यो चाहिँ अहिले हामीले अब विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने बेला चाहिँ अब हुन थाल्यो।
हिजोको दिनमा सरकारमा जाने बित्तिकै त्यो कुराहरू हुँदैन थिए, होइन। अब त्यसै अन्तर्गत यो सामाजिक सुरक्षा ऐन पनि आएको हो कि, के यो कार्यक्रम पनि आएको हो कि, होइन। अब त्यसलाई कसरी चाहिँ गर्ने, अब 1-1.5 वर्ष 2 वर्ष भएपछि बल्ल त्यसको विश्लेषणमा पुग्नुपर्ने। तर साङ्केतिक रूपमा त्यति धेरै सकारात्मक पक्षहरू चाहिँ छैन। सरकार यता अल्मल्या छ, उता अल्मल्या छ, अल्मलिँदै हिँडिरहेको छ र नयाँ कुराहरू ल्याएको छ। ती कुराहरू हिजो को चुनावमा भएका गठबन्धनका कारणले हुन् अथवा आर्थिक लेनदेन चलखेलका कारणले हुन्, होइन। ती कुराहरू ब्रेक भएका छन्, रोकिएका छन्, जुन चाहिँ जनताले सकारात्मक सङ्केतको रूपमा सोचेका थिए। अब त्यस्ता कुराहरूलाई राज्यले कसरी न्यूनीकरण गर्दै जान्छ, एउटा आफ्नो बलियो चाहिँ उपस्थिति जनाउँछ। अन्तर्राष्ट्रिय दबाब भनिन्छ। अन्तर्राष्ट्रिय दबाब भनेको के, राज्यले अन्तर्राष्ट्रिय दबाबमा गर्न सक्ने कुराहरू के हुन्, गर्न नसक्ने कुराहरू के हुन्, राज्यले देखाउनु पर्ने कुराहरू के हुन्, ती कुराहरू अब देखाउने बेला भइसकेका छन् र ती कुराहरूको सामान्य मूल्याङ्कनको अवस्था पनि आइसकेका छन्।
अन्तर्राष्ट्रिय दबाब हो कि पार्टीभित्रको दबाब हो, यो कसरी लिने? अब प्रतिपक्ष त साह्रै कमजोर छ, उसको दबाबले त्यति काम नगर्ला, के कारणले सरकार अलमल भइरहेछ?
सरकार अलमल त एउटा मैले अघि भने सैद्धान्तिक धार नभएको हुनाले पार्टीभित्र दलभित्र होइन एउटै मत हुन सकेन, होइन, व्यक्ति नेता भए, होइन। अब तपाईँ देख्नुहुन्छ नि गाउँघरसम्म तपाईँको पार्टीको तल्लो निकायसम्म के हुन्छ भन्दा यो फलानु पक्ष यो फलानु पक्ष भनेको हुन्छ, अनि फलानु पक्षको भएको सरकारमा भएको हुनाले हामी त माथि जान्छौँ भनेको छ, अर्को पक्ष पछाडि भइरहेको छ नि। राजनीतिक रूपमा ती कुराहरू हुँदैनन्, थोरै होलान्, होइन, कुनै व्यक्ति विशेषको अन्धभक्त भएर जाने थोरै मान्छे मात्रै होलान्, राजनीतिक दलहरूमा नेताहरू त्यस्तो थोरै होलान्, होइन। तर सैद्धान्तिक बहस र सैद्धान्तिक विचारमा सबै एउटै हुनुपर्ने नि। सबैभन्दा ठुलो अलमल त्यही भित्रबाट भयो, दलभित्रबाटै भयो। किनभने त्यो ऊ अगाडि बढ्यो भने मेरो पालो नआउला, होइन, त्यो समूह अगाडि बढ्यो भने हाम्रो समूह पछाडि पर्ला। यही कुराले नै आन्तरिक द्वन्द्व र विवाद र खिचलोले नै सबैभन्दा कमजोर त्यही बनायो, होइन। अब त्यसपछि अन्तर्राष्ट्रिय दबाब भन्ने कुरो त कस्तो हो भने अन्तर्राष्ट्रिय दबाब विशेष गरी हामीलाई पर्ने दबाब भनेको दुईटा छिमेकी देशहरूबाट हो, होइन। अनि त्यसपछि अर्को हाम्रो धर्म संस्कृति लाई तहसनहस बनाउने अर्को एउटा समूह छ जुन समुद्र पारीबाट आउँछ, त्यसको अर्कै स्वार्थ छ, त्यसको स्वार्थ र हाम्रो छिमेकी देशहरूको स्वार्थ अलि भिन्न हो, होइन। अब छिमेकी देशहरूको दबाबले सरकार परिवर्तन हुने, नेता परिवर्तन हुने भन्ने जुन परम्परा छ, सोच छ नि, त्यो आफू कमजोर भएर, उनीहरू बलियो भएर होइन कि हाम्रा नेताहरू र हाम्रा दलहरू कमजोर भएर हो, हाम्रो सोच कमजोर भएर हो, होइन। ती कुराहरूलाई हामीले पूर्ण रूपमा बन्देज गर्न सक्दैनौँ, किनभने उनीहरूको स्वार्थ फरक फरक छ, होइन। विश्व व्यापार विविधीकरणमा उनीहरू हिजोको स्वार्थ र आजको स्वार्थ भिन्न छ। पृथ्वीनारायण शाहको बेलामा उनीहरूको हामीप्रतिको स्वार्थ र अहिलेको आधुनिक युगमा उनीहरूको स्वार्थ भिन्न छ,
भनेपछि चाइना र इन्डियाको स्वार्थ छ एकातिर, अर्कोतिर अमेरिका र युरोपको स्वार्थ छ।
त्यो छ। तर अमेरिका र युरोपको स्वार्थले हामीलाई त्यति धेरै असर गर्न सक्दैन, हाम्रो विकास, हाम्रो कार्यक्रमलाई त्यति धेरै असर गर्न सक्दैनौँ। हामीहरूले उहाँहरूको अहिले तपाईँले पाकिस्तानमा प्रधानमन्त्री आउने बित्तिकै कति कुराहरू उसले बन्द गरेको देखिन्छ नि, होइन। त्यस्तै ती कुराहरू चाहिँ हामीले रोक्न सक्ने कुरा हो। तर भारत र चिनको कुराहरूलाई चाहिँ हामीले समन्वयात्मक रूपबाट समझदारीका साथ लानुपर्ने विषय हुन्छ।
कसको स्वार्थ बढी हाबी छ भारत र चीन मध्ये?
त्यो त हामी जसको ढोकामा बढी धेरै पुग्छौँ त्यसैको हाबी हुन्छ नि, होइन। दिने र लिने भन्दा पनि हामी त धेरै जसको ढोकामा पुग्छौँ नि त्यसैले दिइरहेको छौँ, त्यसैको स्वार्थ बढी हुन्छ।
जसलाई हामीले मौका दिइरहेछौँ।
नत्र तपाईँको घरभित्र, घर कम्पाउन्डभित्र बाहिर छिमेकीलाई तपाईँले पर्खालबाटै कुरा गर्नुभयो भने ऊ भित्र छिर्छ र? छिर्दैन नि। त्यसलाई त्यति धेरै दबाबमूलक लिएर हेर्नुहुन्न नि।
तपाईँको आफ्नो हैसियत त छ नि त, सीमा त तपाईँको छ नि, देश त नेपाल छुट्टै हो नि, हैन। अब त जसलाई जसलाई प्रवेश हामी बढी गराउँछौँ, जसमा हामी बढी टाँसिन्छौँ, उसैले उसको स्वार्थ त्यहाँ घुसाइहाल्छ नि। तर ती कुराहरू बेगर हामी बाँच्नै सक्दैनौँ भन्ने त होइन। समस्या केही आउला, विगतमा पनि त्यो समस्याहरू देखेका छन्, हैन। त्यो तर त्यो सम्पूर्ण समस्या चाहिँ त्यो भएन भने समाधान हुन्छ, भयो भने समाधान हुँदैन भन्ने अर्थमा चाहिँ त्यसलाई लिनुहुन्न। त आफ्नो पनि त्यो क्षमता त देखाउनु पऱ्यो नि, आफ्नो हैसियत पनि राख्नु पऱ्यो।
जस्तो सरकारप्रति अथवा राज्यप्रति जनताको आम मानिसको असन्तुष्टि त छ होइन, तर यहाँलाई चाहिँ के लाग्छ अहिलेसम्म चाहिँ सरकारले यो यो राम्रो काम गर्यो भन्ने?
अब त्यसरी मैले अघि पनि अलिकति भने मूल्याङ्कन अब भर्खर 9 महिना 10 महिना कति हुँदैछ होइन, त्यति धेरै छिट्टै मूल्याङ्कन गरिहाल्नु पर्दैन। तर पनि हेर्दाखेरि जुन बहुमतको सरकार छ, बहुमतको हिसाबले चाहिँ जुन मैले अघि घोषणापत्रको आधारमा दुईटा किसिमका कार्यक्रमहरू उहाँहरूले देखाउनु पर्थ्यो, एउटा दीर्घकालीन होइन, एउटा अल्पकालीन रूपमा। त्यो कुराहरू चाहिँ ती कुराहरू चाहिँ समग्रमा बुँदागत रूपमा र तपाईँ हामीले अनुभव गर्ने रूपमा त्यति धेरै आउन सकेका छैनन्। त्यसले गर्दा यो राम्रो काम गर्यो भनेर राज्यको सोच अनुसारको कुरा गर्न पनि म चाहन्न। र अनि जुन अहिले विरोधको
तर तपाईँको घोषणापत्रको आधारमा चाहिँ संविधान पनि आएन विगतमा होइन, त्यो अनुसारको चाहिँ काम होला भन्ने अपेक्षा गर्न सकिन्छ र?
त्यही त भने नि, सैद्धान्तिक रूपबाट एउटा राष्ट्रियताको हिसाबले राज्यले प्रतिबद्धता जनाउन सक्यो भने, राजनैतिक दलले जो सत्तामा छ त्यसले आफ्नो प्रतिबद्धता जाहेर गर्न सक्यो भने र दलभित्र एकजुट भएर एकमुख भएर चाहिँ जुन विगतका जुन आफूले गरेका कमी कमजोरीहरू, जुन जस्तै अघि तपाईँले भन्नुभयो सिन्डिकेटका कुराहरू, अरू व्यापार विविधीकरणका कुराहरू होइन, ती कुराहरू हिजोको दिनको आर्थिक चलखेलको कारणले विविध कुराहरूको कारणले ती कुराहरूमा सरकार कमजोर हुन गएको हो नि त होइन। अब त्यस्ता कुराहरूलाई न्यूनीकरण गर्दै लग्यो भने राज्यले ती सङ्केतहरू देखाउन सक्छ होइन। तर अहिले जुन अब हिजो घोषणा गरेका कुरालाई त्यसलाई सिधै यो त गर्नै सक्दैन, नकारात्मक भन्न पनि मिल्दैन, किनभने दुई तिहाईको सरकार भनेको त दह्रो सरकार हो नि, उसले चाह्यो भने के गर्न सक्दैन।
तर तपाईँको श्रम स्वीकृति लिनलाई चाहिँ तपाईँको मान्छे 3 दिन लगाइरहेछन्, राति राति पनि लाइन लागिरहेको अवस्था देख्छौँ हामी। स्टेटको जुन खालको एपाराटसहरू छ नि कुनैले पनि राम्रो हिसाबले काम गरेको देखिँदैन। हेर्नुहोस्, मन्त्रीहरूको टिम पनि ठिक छैनन् भन्छन् मान्छेहरू, मन्त्रीहरूले काम गर्न सकेका छैनन्, जनप्रतिनिधिहरूले राम्रा कुराहरू उठाउन सकिएका छैनन्, कुनै पनि संयन्त्रले राम्ररी काम गरेको छैन अथवा देखिँदैन।
हामी प्रविधिको युग गरेका थियौँ, सुन्नुहोस् न, होइन त्यो हो, त्यही अघि हो हो। अब त्यही म त्यही सोल्टी होटलकै मार्गबाट आउँछु, त्यहाँ श्रम स्वीकृति लिने ठाउँ त्यही हो। त्यहाँ हेर्नुभयो भने श्रम कार्यालयदेखिबाट यहाँ कालीमाटीको मुखसम्म मान्छे लाइन लाग्छन् होइन। अब ती मान्छे कहाँ जाने? विदेश जाने हुन् नि। अहिले यो देशको ठुलो समस्या भनेको त्यही छ कि यो देश बनाउने र यो देश चाहने मान्छेहरू नेपालमा छैन, सबै बाहिर पुगिरहेछन् होइन। अब उनीहरूको समस्या समाधान हिजो ल्याएको विषयले गर्छ कि गर्दैन? उनीहरूलाई यहाँ नेपाल फर्काउन सक्छ कि सक्दैन? त्यो फेरि अर्को
यता पेन्सनको कुरा गरिरहेछ, उता टेन्सनको कुराहरू छ त्यत्तिका।
हो होइन। अब त्यो
यस्तै चिसो रातमा 24 घन्टासम्म त्यहाँ लाइन लगाइरहेछ मान्छे होइन, कोही त बेहोस भएर डलिरहेको समाचारहरू आइरहेका छन्।
छन् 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 छन्।
यस्तो छ नि त अवस्था।
अब त्यो राज्यले के गरिरहेछ भन्दा प्रविधिको प्रयोग नगरेर त्यो भिड देखिरहेछ होइन। प्रविधिलाई सही रूपमा प्रयोग नगरेर पनि त्यो भद्रगोल भएको छ नि। त्यसको पछाडि आर्थिक स्वार्थ होला, भ्रष्टाचारको नियत होला होइन। अब त्यो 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 अहिलेको युगमा त्यस्तो लाइन लगाएर मान्छेलाई त्यसरी दुःख दिनु त पर्दैन थियो नि। त्यो घरबाट कम्प्युटरमा गर्न सकिने काम होइन र, त्यो किन हामीले प्रयोग नगरे?
अनलाइनबाट गर्न सकिन्थ्यो होला।
अनलाइनबाट गर्न सकिने कुराहरू होइन र, त्यहाँ लाइन लगाएर कागज बोकेर फोटोकपी लिएर गर्नुपर्ने चिज हो र त्यो होइन। अब त्यो राज्यले बुझेको कि नबुझेको कि, अथवा त्यसमा विविध स्वार्थहरू भएर त्यो कामहरू भएको कि, त्यसलाई विकास र विनाशसँग जोडेर हेर्नु हुँदैन। त्यो हामीले नगरेका कुराहरू, हाम्रो प्रविधिलाई, संसारमा भएको प्रविधिलाई हामीले प्रयोग नगरेको अथवा गर्न नचाहेको त्यो पक्षमा त्यसलाई छोड्दै हुन्छ।
अब त्यसपछिका अरू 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 कुराहरू जुन तपाईँले उठाउनुभयो होइन, अब ती कुराहरूलाई चाहिँ एउटा चाहिँ विश्लेषणात्मक रूपबाट तपाईँले व्याख्या गर्नुभयो भने, हेर्नुभयो भने राज्यले ती कुनै पनि कुराहरू गर्नको लागि दुई तिहाईको सरकारले सक्दैन भन्न सकिँदैन। हो, हामीसँग स्रोत साधनको कमी छ, तर हामीसँग प्रतिबद्धता भयो भने ती स्रोत साधनको कमीलाई त हामी पूर्ण गर्न लान सक्ने हामीसँग धेरै प्राकृतिक स्रोत साधन त छ नि। फेरि
स्रोत साधनको पहिचान र जुटाउनतिर लागेन राज्य,
जुटाएको छ, हिजोको दिनदेखि जुटाएको छ, तर हामी त्यसलाई फुटाइरहेको छौँ। आन्दोलनको बेला फुटाउँछौँ, फुटाउँछौँ, परिचालन पनि गरेनौँ भनौँ न होइन।
किन परिचालन गर्न सकिएन त?
त्यो परिचालन नगरेर त राज्य बिग्रिरहेको छ नि, किनभने त्यसमा त्यही अहिले भने नि विदेशीहरूको स्वार्थ छ, हाम्रा कुराहरू चाहिँ उनीहरूबाट तहसनहस बनाउन निर्देशित भए अनुसार हामीले गरेका हौँ कि हामीले नबुझेर गरेका हौँ कि। संसारमा आन्दोलनमा कहीँ पनि त्यस्ता पूर्वाधारका कुराहरूलाई भत्काइँदैन, हामी कहाँ त भत्काइन्छ नि। हामी कहाँ राम्रो उद्योग चल्यो भने 2-4 महिनामा त्यसमा मजदुर लगाएर होस् अथवा अरू प्रतिस्पर्धी राखेर होस् त्यसलाई तहस नहस बनाउँछौँ नि हामी। त्यो नै समस्या हो नि।
पुरीजी, हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ विश्लेषक डाक्टर उद्धव पुरीसँग। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। पुरीजी, हामीले विश्रामभन्दा अगाडि जुन सरकारको कामको विशेष गरेर चर्चा गरिरहेछौँ, सरकारको काम गर्न सकिएन, सरकारले काम गरेन, नागरिकले भन्छन्, विश्लेषकहरूले भन्छन्, सबैले भन्छन्। अब यति चाँडो यहाँले भनिसक्नुभयो कि सरकारको सफल अथवा असफल भनेर टिप्पणी गर्न पनि मिल्दैन। कहिलेबाट सरकारले चाहिँ जुन खालको आफ्नो बाटो समात्न सक्ला?
समाउन त सरकार बनेको दिनदेखि नै समाउने हो होइन, किनभने उहाँहरूले जुन शपथ गरेपछि पदभार ग्रहण गरेपछि ती कुराहरू देखाउने हो। यहाँले अघि पनि भनिसक्नुभयो, मन्त्रीहरू बिचको समन्वय छैन होइन, कामहरूको समन्वय छैन, त्यो देखेको पनि हो, पत्र पत्रिकामा आएको पनि छन् होइन। प्रधानमन्त्रीले गरेको कुरा त्यही पार्टीको अरू अरू ठुला नेताहरूले त्यसको विपक्षमा आवाज उठाएको कुराहरू पनि छन्। यी सबै कुराहरूलाई हेर्दाखेरि सरकार सहज रूपमा, सरल रूपमा, सजिलो रूपमा अगाडि बढिरहेको छ भन्न अलिकति पछि फर्किनुपर्छ होइन, बस्नुपर्छ। तर सरकारले कामै गर्न सक्दैन होइन, विपक्षीले गर्न दिँदैन भन्ने कुरा चाहिँ स्वीकार्य हुँदैन, किनभने बहुमतको सरकार छ। विरोध गर्नेले जनताको सवालमा आएका, पक्षमा आएका कुराहरूलाई सरकारले बुझाउन सक्यो भने, ती पार्टीका दलका नेताहरूले व्याख्या र विश्लेषण गर्न सक्यो भने विपक्षीले पनि त्यसलाई विरोध गर्न सक्दैन, समर्थनै गर्नुपर्छ। किनभने उसको काम पनि राजनीतिक दलको राजनीतिक सिद्धान्तको अर्थ के हो भने जुनसुकै राजनीतिक दल सत्तामा गए पनि राष्ट्र बनाउने हो, देश बनाउने हो होइन। त्यो हिसाबमा हेर्दाखेरि राज्यले गर्न सक्दैन भन्ने चाहिँ होइन, तर गर्ने सङ्केतको रूपमा चाहिँ राज्य कमजोर छ, सरकार कमजोर छ भन्ने कुरा चाहिँ विगतदेखि देखिँदै आएको छ होइन। अब त्यसमा विविध कारणहरू होलान्। अब जनताले विरोध गरे भने त जनताले त तत्काल पाउने भनेको त सुशासन हो होइन। त्यो सुशासन को प्रत्याभूति जनताले कति रूपमा पाए पाएनन् भन्ने कुरा पनि विश्लेषण गर्नु पर्यो, हेर्नु पर्यो। अब त्यो हिसाबले हेर्दाखेरि त्यसलाई पनि त्यति सरल र सहज रूपमा सही सङ्केतको रूपमा लिइहाल्नुपर्ने ठाउँहरू पनि छैनन् होइन। तर राज्य त गर्दैछ नि, गर्न त केही समय त दिनु पर्यो होइन। गर्दैछ, गर्ने होला भन्ने त ठान्नु पर्यो नि, तर विरोध मात्रै चाहिँ गर्नुहुन्न, गर्न समय पनि दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। तर राज्यले विगतको अवस्थालाई यहाँसम्म आइपुग्दाखेरि चाहिँ हिजोको रूपमा हामीले जुन सोचेका कुराहरू थियो, यति कुराहरू परिवर्तन होला, यस्तो होला भन्ने कुराहरू थियो, त्यसको त्यति धेरै सकारात्मक पक्ष चाहिँ देखिँदैन।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र जस्तो 21 जना चाहिँ छुट्टै तपाईँको चाहिँ असन्तुष्टि जाहेर गरेर पत्र दिएका छन्, विरोध जनाइरहेका छन् होइन। सरकारभित्रैबाट चाहिँ तपाईँको जुन विरोधहरूको आवाज उठिरहेको छन् अथवा पार्टीभित्रै भनौँ, यो नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्विरोधलाई कसरी लिइरहनु भएको छ यहाँले, अथवा कस्तो खालको अन्तर्विरोधहरू देख्नुहुन्छ?
अघि हामीले यी कुराहरूको केही साङ्केतिक कुरा व्याख्या त गरिसक्यौँ। अब अहिले तपाईँको के छ भन्दा गणतन्त्र भनेको अथवा संवैधानिक व्यवस्था भनेको संसदीय पद्धतिमा चल्ने व्यवस्था हो नि, हैन? प्रजातन्त्र भनेको संसदबाट अगाडि बढ्ने कुरा हो। संसद भनेको त्यो थलो हो जहाँ पक्ष प्रतिपक्ष सबै हुन्छन्, हैन? अल्पमतका थोरै मान्छेहरू पनि त्यहाँ हुन्छन्, बहुमतका मान्छेहरू पनि त्यहाँ हुन्छन्। अहिले हामी कहाँ ठुलो समस्या के देखिएको छ भने संसद बोलाइएन भनेको छ, संसद बोलाउन ढिलो भएको छ, हैन? सत्तारूढ दलकै सांसदहरूले, नेताहरूले बैठकको छिटो आह्वान गर्नु पर्यो भनेर बोल्न थालेका छन्, हैन? अब संसदलाई नै बाइपास गरेर अथवा त्यसलाई ढिला गरेर आफ्ना किसिमका गतिविधिहरू गर्नु भनेको राज्यको लागि हितकर विषय हुँदैन। किनभने संसद बेगर, संसदमा छलफल नगरिकन, व्याख्या नगरिकन कुनै पनि कामलाई अगाडि बढाउनु राम्रो हुँदैन। सबभन्दा पहिला त के हुनु पर्यो भने संसदीय परिपाटीमा हामी जुन छौँ त्यो परिपाटीलाई सहज र स्वीकार्नु पर्यो, हैन? अब ती कुरा जुन तपाईँले अहिले सत्तारूढ दलभित्रको खिचलोको कुराहरूको कुरा झिक्नुभयो नि, अब ती कुराहरूलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने मैले अघि नै भने नि, हामी कहाँ सिद्धान्तले भन्दा पनि नेतावादी हबी छ नि, हैन? त्यसैको असन्तुष्टिका कारणहरू। अब एउटाले 9 महिना 10 महिना, हामी कहाँ त विगतले त त्यही वर्ष दिन 6 महिना 9 महिनाको सत्ताको अनुभवको परिपाटी थियो नि त। अब त्यही अनुभव बोक्नेहरूको एउटा समूह त सक्रिय छ, एउटा त्यो समूह सक्रिय छ, त्यसले आफैभित्र विरोध सिर्जना गरिरहेको छ। अर्को अब म त बुढो भइसकेँ, हामी कहाँ त नमरुन्जेलसम्म नेता बन्न पाइन्छ, नमरुन्जेलसम्म चाहिँ पदमा बस्न पाइन्छ, हैन? त्यो अब मेरो पालो चाहिँ कहिले आउने भन्ने एक थरी अर्को एउटा समूह पनि होला, त्यसले पनि त्यसमा सामान्य रूपमा विरोध निकाल्न सक्छ। तर उहाँहरूले जुन तर्क विरोध व्याख्या गर्नुभएको छ त्यसको धार चाहिँ के त? हाम्रो दलभित्रबाट हामीले सोचेको, हामीले घोषणा गरेको योजना अनुसार देश नबन्ने भयो भनेर त उहाँहरू आउनु भएको छैन जस्तो लाग्छ, हैन? अथवा हामीले पठाएको फलान फलान मन्त्रीहरूले यो गर्नै सकेनन्, प्रधानमन्त्रीले यो गर्नै सक्नु भएन, त्यस भएर यो गर्न सक्ने मान्छे फलानु जानुपर्छ भनेर आएको त छैन, हैन? त्यस भएर ती विवाद र खिचलो पार्टीभित्र देखिएका छन्, चाहे काङ्ग्रेसको होस् चाहे नेकपाको होस्, हैन? यो विवाद र खिचलो भनेको असन्तुष्टिका, आफूभित्रको असन्तुष्टि।
पार्टीभित्र फेरि तपाईँको पूर्व माओवादी र पूर्व एमाले छ, यो दुईटाको मिश्रण त्यति राम्रो भएको छ अथवा छैन?
त्यो त अब तपाईँले दुईतिरको चाहिँ नदी चाहिँ एक ठाउँ मिसाउनु हुँदाखेरि त्यो कहिले पनि त्यो शुद्ध हुँदैन। त्यो त समुद्रमा गएर समुद्र पनि तपाईँले हेर्नुभयो भने विभिन्न समुद्रको रङ फरक छ, हैन? दुईतिरबाट आएको नदी, एकतिरको पानी कञ्चन होला, एकतिरको पानी अलि निलो होला, एकतिरको पानी सेतो होला। त्यो दुईटा मिसाउँदाखेरि त एउटै कलर बन्नलाई त अलि लामो समय लाग्छ नि, अलि टाढा पुगेपछि मात्रै अनि एउटै कलर बन्छ नि। अब मिल्ने बित्तिकै कलर त आउँदैन, एउटै कलर त बन्दैन, हैन? किनभने त्यो एउटै दलभित्र त एउटै स्वरूप देखिँदैन थियो भने अब त अहिले दुई थरीभित्रका हजारौँ सयौँ चाहिँ गुट उपगुटहरू एकजुट भएर एकै ठाउँमा बस्नलाई चाहिँ त्यति सजिलो छैन। त्यो नेतृत्व तहको मान्छेहरूले, नेताहरूले त्यसलाई परिणाममुखी देखाउनुपर्छ। अहिलेसम्म जिल्ला स्तरसम्म, गाउँ स्तरसम्म ऊ पनि बन्न सकेका छैन नि त, हैन?
प्रतिपक्षीको अवस्था के छ?
प्रतिपक्षको अवस्था, प्रतिपक्षले गर्ने धर्म प्रतिपक्षले जुन रूपमा निभाउन सक्नु पर्थ्यो हैन, जुन बलियो रूपमा उपस्थित हुनुपर्थ्यो, बाहिर भन्दा पनि रोडमा भन्दा पनि संसदमा हुनुपर्छ, सदनमा उठ्नुपर्छ ती कुराहरू। किनभने बाहिर त जे बोल्दा पनि हुन्छ, सदनभित्र जे बोल्न पनि पाइँदैन र राज्यले पनि दम्म त्यहाँ देखाउन सक्दैन, किनभने सही कुराको विरोध, विश्लेषण, व्याख्या र लिखत त्यहाँ हुने चिज भएको हुनाले त्यहाँ संसदभित्र प्रतिपक्षको उपस्थिति बलियो हुन सकेको छैन। किनभने प्रतिपक्ष आफूभित्र धेरै विवाद र सैद्धान्तिक धारभन्दा बाहिर गएर तर्क वितर्कमा लागिरहेको छ हैन, जसले गर्दाखेरि
आफै सुके नाच लागेर ख्याउटे भएको छ।
ख्याउटे चाहिँ भएको चाहिँ नभनिहालौँ हैन, तर त्यो द्वन्द्वले, त्यो विवादले, त्यो चाहिँ कसरतले एउटा सही मार्ग भोलि निकाल्ला नि, एकजुट हुनुपर्छ। किनभने विगतको चुनावको परिणामलाई हेरेर हैन, अहिले सरकारलाई आफूले चाहिँ आफ्नो एउटा चाहिँ सही आफ्नो पनि मार्गमा ल्याउन नसकेको अर्थमा हेरेर त्यसलाई त एउटा सही मार्गमा विश्लेषणात्मक रूपमा चाहिँ त्यसलाई चाहिँ व्याख्या गरेर आउन र एकजुट भएर त जान सक्ला नि त। 5 वर्षको दौरानसम्ममा हामीले पनि केही गर्नु पर्ला, अब त हामीले शासन गर्नु पर्ला भन्ने सोच बनेर एकजुट भएर आउला नि त देश र जनताको लागि भनेर। त्यस भएर त्यसलाई विग्रहतिर भन्दा पनि सुधार्ने मार्गतिर उहाँहरूले ल्याउन सक्नु पर्यो। तर उहाँहरू आफै पूर्ण रूपमा सक्षम रूप आफ्नो स्वरूप देखाउन नसकेको हुनाले राज्य चाहिँ प्रतिपक्षको भूमिका त्यति सशक्त रूपमा राज्यमा देखिएको छ भन्न चाहिँ अलि गाह्रो छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। अन्त्यमा केही छुटेका कुराहरू भन्नु छ भने बताइदिनुहोस् छोटोमा।
होइन, मलाई त छुटेको कुरा भन्नुभन्दा पनि हाम्रो समयसम्म हामी जीवित छौन्जेलसम्म राज्यले एउटा विकासको मार्ग पहिलियोस् हैन। अघि मैले बेसिक निडका कुराहरू गरेँ, आधारभूत आवश्यकताको कुराहरू गरेँ। कमसेकम यो देशको सम्पूर्ण जनताले आधारभूत आवश्यकताका कुराहरू प्राप्ति गर्न सकुन् र विकसित देशहरूको जस्तो हामीले ती आधारभूत आवश्यकताको उच्चतम प्रयोगमा अनुभव गर्न सकौँ हैन। त्यो मार्ग हाम्रा सम्पूर्ण राजनैतिक दलहरूले तय गरून्, राष्ट्र र राष्ट्रियताको लागि, राष्ट्रहितको लागि एकजुट बन्न सकौँ, बनौँ।
उच्चतम प्रयोग हो कि उच्चतम दुरुपयोग भइरहेछ सरकारबाट, के ठान्नुहुन्छ?
दुरुपयोग त तपाईँ हामीले पनि गरे हो, तपाईँ हामीले पनि गरे हो हैन।
जनताको मतको, राज्य संयन्त्रको,
त्यो तपाईँ हामीले दिएको मतको मान्छेले गरे भन्ने कि तपाईँ हामीले गर्न सिकाएको? मैले अघि जनताले के चाहेको छ भने भोट हालेपछि तपाईँको छोरा, तपाईँले भोट हालेको नेतालाई तपाईँको छोरालाई जाहिर खुवाउनु पर्यो भनेर हामी ढोकामा जानु भएन नि त हैन।
जनताले के चाहिँ उच्चतम प्रयोग पायो भन्ने कुरा छ नि त।
मेरो छोरालाई जाहिर खान्थ्यो भनेर ढोकामा जाने कि मेरो छोरालाई सक्षम बनाइदेऊ र समान रूपमा चाहिँ प्रतिस्पर्धामा चाहिँ सबैलाई अवसर देऊ भन्न जाने, तपाईँ छुट्टै मेरो यो काम गरिदेऊ भन्न जाने, अर्को छुट्टै यो काम गरिदेऊ भन्न जाने, अनि नेताले त्यो काम नगर्दा नहुने अवस्था त सिर्जना फेरि तपाईँ हामीले गरे हो नि त। उहाँहरूलाई मात्रै, नेताहरूलाई मात्रै दोष दिनु त कदापि हुँदैन। यो त तपाईँ हामीले घरदेखिबाट बिगारिरहेको छौँ नि
भनेपछि जनता नै कारक हो, समाज नै कारक हो, यही समाजले उत्पादन गरेको नेताहरू हो, समाजको उपज हो।
हो, जनताले नेताहरू हुन्। त्यस भएर उपज हो। त्यस भएर सबैभन्दा जागरुक र सक्षम र नेताहरूलाई तह लगाउने अथवा नेताहरूलाई सही मार्गदर्शन दिने भनेको त मतदाता हो, जनता हो।
जनताको मानसिकता परिवर्तन हुनु पर्यो।
परिवर्तन हुनु पर्यो सबैभन्दा पहिला।
यहाँको समय र विचारको लागि धन्यवाद।
हस्, यहाँहरूलाई अरण्यको टेलिभिजनलाई र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उद्धव पुरी। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।